यो चाहिँ सापोरो बियर फ्याक्ट्री है। र सापोरो आएपछि यहाँ नगई नहुने ठाउँ सापोरो बियर फ्याक्ट्रीमा अहिले हामी आइसकेका छौँ। अब यहाँ बियर टुर गर्ने अनि बियर टेस्टिङ गर्ने।
यहाँको मान्छे कहाँ गएको?
ल साथीहरू, ल है, अब हामी सापोरो बियर फ्याक्ट्रीमा बियर टेस्टिङको लागि जान आँटेको जाँदैछौँ। म यहाँ फ्याक्ट्री जान हुन सक्यो, मान्छे टनाटन छ, सबै टेस्टिङ गर्न आउँछ, किनकि यो भनेको वर्ल्ड स्ट्यान्डर्ड हो क्या। ल सापोरो बियर फ्याक्ट्रीमा बियर टेस्टिङको लागि यहाँ लाइन पुरा बसिरहेको छ। र टेस्टिङ फ्रीमा त होइन है, पैसा दिनुपर्छ। र सापोरो बियर फ्याक्ट्रीमा हामी आएर बियर टेस्टिङ गर्दैछौँ है। डाइरेक्ट फ्याक्ट्रीमा पास ल साथीहरू, अहिले सापोरो बियर म्युजियमबाट फ्याक्ट्रीबाट हामी यहाँ सबै घुमिसकेर फर्किँदैछौँ। पछाडिपट्टि ब्याकग्राउन्डमा देखेको बियर फ्याक्ट्री हो। हेर्नुहोस् यहाँ पुरा हिउँ परिरहेको छ अझै पनि हिउँ। यहाँ बुढो मान्छेले ठेल्दै ठेल्दै जान्छ, बिचरा थाक्यो होला। ल पुरा हिउँ परिरहेको छ है। हेर्नुहोस् साथीहरू, पर हिउँ परिरहेछ। ल साथीहरू, सापोरो बियर म्युजियम हामीले भ्रमण गरेर घुमिसकेर अब हामी फर्किँदैछौँ। यहाँ हिउँको थुप्रो हेर्नुहोस्। जस जापानिजहरूले त्यतिकै दुःख गरेर दुःख नगरी अगाडि बढेको रहेनछ। हेर्नुहोस् त, सुरुमा यस्तो दुःख गरेको रहेछ। ल यो त्यो टाइममा चाहिँ कति साह्रो यहाँ झर्थ्यो होला आयो हिउँ।
これってどっちなんですか？
ल मेरो स्पेसल टिमले यहाँ छन्। के छ हौ अनि सापोरो कस्तो लाग्यो त म्युजियम? गार्डन सब यहाँ रहेछ। यहाँ भित्र छु। के त चाइनाको हिसाब किताब छ नि।
म प्याक भइसकेँ यहाँ।
किन प्याक हुन्छ बेकारमा? ठिकै छ सापोरो टोपी खोल नि त। जाउँ जाउँ न, जाउँ। Okay, let's go. यताबाट होइन अर्को। ल अब चाहिँ हामीले यहाँबाट हिँडेर जाने विचार गरौँ। लगभग लगभग 50 मिनट जस्तो लाग्छ अरे। हामीले हिँडेर अब यो चिसो हिउँमा हिँड्दै जाने हाम्रो प्लानिङ हो। तलको त पुरा हिउँले खतमै भइसक्यो। माइक लगाउनु के हो? ओके ल, खै यताबाट जाने हामी?
यताको बाटो सिधै पार्कबाट।
ओके ल। आम्मामा, हिउँको गाडी, ओ my God,
अब गीत गाउँदै जानुपर्छ। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा।
हिमाली भेगमा होइन हौ।
जापानको सापोरोमा भन न। हेर्नुहोस् है, पुरा हेभी आउँदैछ यो जुन
जापानको सापोरोमा हावा चल्यो हुरुरु हुरुरु
सापोरो हङकङको जापानको एकदमै फेमस
हिउँ फल्यो फुरुरु।
बियर ब्रान्ड सापोरो बियर ब्रान्डको
यहाँको त बिलेको रहेछ नि।
फ्याक्ट्री परिसर हो। तर यो अहिले म्युजियमको रूपमा चलाउँदछ। अहिले यो फ्याक्ट्री छैन, अहिले म्युजियम छ। किनकि अब अहिले यो सापोरो बियरले धेरै बजार, घरेलु बजारदेखि लिएर अन्तर्राष्ट्रिय बजार समेटेको छ। त्यस कारण धेरै उत्पादन गर्नुपर्ने छ। त्यस कारण यहाँबाट यो फ्याक्ट्री चाहिँ अर्कै ठाउँमा सारेको छ। तर यो चाहिँ यहाँ फ्याक्ट्री स्थापना भएको यहाँ लगभग 150 वर्ष भएछ। 150 वर्ष भएछ उमा यहाँ फ्याक्ट्री सापोरो बियरको फ्याक्ट्री स्थापना भएको। अनि
है 150 वर्ष है। त्यो मान्छे त उहिले मऱ्यो नि, के भइसक्यो होला, देहान्त भइसकेछ नि त मान्छेको।
हेर यहाँ हिउँ परेर, किनकि यो सापोरो बियर चाहिँ हङकङमा, कोरियामा अनि लगायत धेरै एसियन कन्ट्री लगायत धेरै युरोपियन कन्ट्री एज वेलमा पनि फेमस छ। हामीले पनि हल्का यहाँ एक्सप्लोर गरेको, यस राम्रै रहेछ, खुसी लाग्यो, एक्सप्लोर गर्न पाइयो। हिउँको थुप्रो हेर्नुहोस्, यहाँ मिनिमम 3 फिट हिउँ परेको छ। Snowfall here at least 3 feet from the level, from the floor level. Okay, let's go, Umaji.
To high भएछ हौ अहिले त।
So how do you feel? Now we are in Hokkaido, Sapporo. So do you feel very enjoyable or very enjoy?
Grateful गरे
Oh, you're feeling very great, right? Okay, छ त। यहाँ छोराहरू चाहिँ हिउँ खेल्दैछन्।
खेल्दैछन्।
आमामा, के हो हिउँ यति साह्रो हिउँ अझै पर्नु छोडेको छैन।
क्या मजा है यो फस फस टेक्नु क्या, रुवाभन्दा साह्रो सफ्ट छ हौ यो। ओइ गाडीको बाटो हेर्न बापै गाडी आयो।
भोलि चाहिँ अझै ल हिउँको थोप्लो
आइया कानमै गन्छ। ओ my God, गाडी आउँदैछ हौ बाटोमा।
गाडी आउँदैछ अरे, खै
अँ उता
उता गयो होला नि त, खै त आएको छैन त। त्यो त स्टप भएको गाडी हौ।
भर्खर आउँदै थियो त।
ए गाडीको सबै हिउँले।
कानमा लागेको छ, कस्तो दुख्यो यार। अहिले कानमा हानिदियो नि मेरो, ड्याममै लाग्यो।
ओ my God, यो त यहाँको रिभर नै हो कि के सबै यहाँ उ भएको जाम भएको उदीप? यो सबै रिभर के अरे यो ग्राउन्ड, यो प्ले ग्राउन्ड हो उदीप? आमै उमाई फेरि के यसो यति साह्रो हिउँ आमा,
अन्त बारेर राखेछ, नजानु अरे, नो एन्ट्री।
त्यो जानु हुँदैन त, डुबी गइछ के छ यहाँ पोखरी छ कि?
अस्तिको फस्सै ऊ ट्रेन देख्नुभयो कालो train, Sapporo train
ल Japan train, GR train यो उता जाँदैछ अरे हौ।
कता
अघि यहाँ बसेको ठाउँ के भयो? ओथारू जाँदैछ, ओथारू।
ओथारू, ओथारू मस्का जान्छ।
यो छोराहरू हिउँ खेल्दैछ दुइटा।
बनाऊ न, दह्रो बनाउँछ भने दुख्छ नि।
यस पन्जा लाउनु पर्ने रहेछ, जाडो भयो उदीप। अलिक नजिक नजिकबाट खेल न।
सबै बन्द गर्न
ल ल सानो छिटो।
अट्दैन यो त। अनि तेरो चस्मा चाहिँ
यो सब कति चस्मा भुट्छ चाहिँ
यो चाहिँ के हो? बिस्कुट? अरू के छ? नथिङ। ल ल, किन बोक्नु हौ?
झन्डै ठोकेर ओत्ताको भयो, झन्डै ठोकेर यार।
छैन।
झन् हेभी हेभी स्नो पऱ्यो त अहिले।
अँ क्या रमाइलो भएर
Oh my God. हिउँ खेल खेल न, पन्जा लाग्छ न, पन्जा लाग्छ नि।
हजुर हजुर। अँ लाग्छ छैन, नलाउने अहिले।
ल म पन्जा लाउँछु।
तपाईँ लाउने?
यहाँ समातेको छु मोबाइल माथि, कस्तो मेरो हातले पन्जाले छेकेछ।
किन चिसो छैन त?
यो बिस्तारै नलाई।
ल तपाईँ अगाडि हिँड्नु।
औ, ए रुगा जस्तो छ।
टोपी नलाई हिँड्दैछ त मान्छेहरू। वा ठुलो आयो हिउँ, कत्रो ठुलो परेको आयो कालो ठुलो ठुलो कस्तो ठुलो आएको। आम्मा, यत्रो डल्लाले हेर्नु यिनीहरूले हानेको कस्तो छ। साह्रो नबनाऊ भनेको साह्रो बनाएर हान्छ अनि कम्ती दुख्दैन। कुदा कुदा, साह्रो नबनाइ हान न, लुतोले पो हान्नु त। दह्रो बनाउँछौ अनि दुख्छ।
ओए।
टोपी लाग्छ छैन कान्छा, टाउकोमा नगर्नु है। टोपी लगा न कान्छा। कहाँ हान्नु भएको? दह्रो नबना न सानो, दुख्छ क्या। Let's go guys, let's go. आमा हान्यो दह्रो। ल बाउ छोरा चाहिँ पर खेल्दैछन् है पर। हेर्नुहोस्, हिउँले खेलेर खेलेर बिजोग भइरहेछ तिनजना। हेर्नुहोस्, ट्रेन पनि आउँदै थियो, गयो। अहिले यो सबै ग्राउन्ड सेतै भरेको छ। ग्राउन्ड हो कि पोखरी हो कि के हो थाहा छैन। फेरि गयो भने डुबेला भन्ने डर छ, त्यसैले हेर्नुहोस् यो घरै पुर्नु आँटिसकेको छ। यस्तो साह्रो आम्मामामा, हेर्नुहोस् है हिउँको थुप्रो जापानमा यसरी गर्दो रहेछ। हेर्नुहोस्, आयो न आयो न के आयो ल अम्बोइ, कस्तो डेन्जर लुम्मा दिनुभएको। Wait a moment, wait a moment. के गर्नुभएको तेरो बाबा? हेलो आमा, कत्रो कत्रो बनाउनु भएको।
डराएर भाग्यो।
ओ नो भयो।
आयो।
अबुई।
आयो।
ओइ कस्तो मजाको परेको नि हो। आमामामामा, कति बाक्लो आयो, यस्तो बाक्लो आउँछ है हिउँ। आमा हेर्नुहोस् लु, हिउँ यस्तो बाक्लो आउँदो रहेछ, यस्तो रमाइलो, भुइँ ट्याप्पै भरिने गरी हेर्नुहोस्, हिमाल बन्ने गरी आएछ हिउँ। यस्तो दामी पर्दो रहेछ नि। यहाँ चाहिँ तिनजना बाबा छोरा खेल्नु हुँदैछ हिउँको, पुरा मस्ती चल्दैछ हिउँ परेर। होटल पुग्नु चाहिँ 1 घन्टै छ, तर खेलेर खेलेर हेर्नुहोस् ट्रेन पनि आयो अहिले टक्क, यस्तो मजाले आएको ट्रेन पनि गयो। आमा नै ल, यस्तो डेन्जर हिउँ पर्दैछ। हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ अहिले।
साह्रै भएन यो। साह्रै भएन इरानले।
गर्दाखेरि चिसो छ त्यही भएर, तर खासै त्यस्तो जति एक्सपेक्ट गरेको जति चिसो चाहिँ छैन, किनभने हिउँले गर्दाखेरि पर्दाखेरि चाहिँ चिसो हुँदैन रहेछ।
जब हिउँ पर्नु छोड्छ अनि चाहिँ चिसो हुँदो रहेछ। बिल्दै गएपछि चाहिँ चिसो सुरु हुने रहेछ। यस्तो मजाले परेको हेरिरहँ जस्तै लाग्ने गरी नि, यो कस्तो हेरिरहनु जस्तै लाग्ने गरी परिरहेछ यो चाहिँ।
यो इरानले साह्रो भएन, इरानले पक्का बम हालेर ल आयो आयो आयो। साह्रो भएन, मेरो बम कामै लागेन। लु म मेरो बम तयार भयो। म अघि पनि कस्तो त पऱ्यो तर ल रमाइलो भयो।
कस्तो खतरा हिउँ पर्यो, फेरि पर्यो पर्यो फेरि पर्यो फेरि पर्यो हिउँ, गुटुङ टुङ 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 लाएर पर्यो।
साथीहरू, आज म सापोरोमा अघि नै आएको, तर म आज होटल पाइनँ, मेरो लागि होटल सबै बन्द अरे। त्यस कारणले म होटलमा होइन सुत्नु पाइनँ। अनि अब मेरो लागि होटल यही हो। ल ल है साथीहरू, अब होटलमा यो no money
No talk, no money no talk, no money no honey.
no tension, because no money no tension, no money no hotel no tension. A
वा, त्यसरी सुत्नुपर्ने अरे हिउँमा।
ओके, गुड नाइट गाइज। ल शुभरात्रि सबैजनालाई, भोलि बिहान भेटौँला।
गुड नाइट भयो दिउँसो। यस्तो हिउँ पर्दैछ अनि यहाँ सुत्नुहुने मान्छे चाहिँ हेर्नुहोस् यस्तरी हिउँमा।
No hotel, don't worry, no worries, no tension.
बाफ्रे, एक घन्टा सुत्नुभयो भने त यो हिउँले त तपाईँलाई पुर्छ त, यस्तो हिउँ परेकोमा त।
पुरिहाल्छ नि, पुर्याउँछ यसो भने ओ फु गर्नुपर्छ, पुर्यो भने फु गर्ने, सबै फुर जान्छ।
हजुर हजुर, अँ अँ
अनि सापोरोभरि सबै हिउँले ढाक्छ।
ओके, ल उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, चिसो लाग्यो।
ओके ल, ए ल उज्यालो भएछ ल, गुड मर्निङ ल, उठ्यो है ल।
गुड मर्निङ my husband भन्ने बेला हो।
ओहो, यो मेरो चस्मा त सबै भयो।
ल डुब्यो चस्मा, ओके छ त। लु आमामामा,
ल अब हामी पुरा यो वरिपरि हिउँ खेलौँ, हिउँ परेको पनि फिल्म गरौँ।
के गर्नु,
अब हामी यहाँदेखि होटेलतिर बढ्दैछौँ।
स्की गर्नु भोलि?
अब आजलाई अब हिँडेरै जाने भनेर हाम्रो सोच भयो, रमाइलो गर्दै हिँड्दै, त्यस कारणले हामी अगाडि बढ्दैछौँ होटेलतिर।
आजको प्लान यति बेला गर्दै हुन्थ्यो नि,
त्यसपछि डिनर गर्ने, सुत्ने, त्यसपछि भोलि बिहानै ब्रेकफास्ट लिने, ब्रेकफास्ट लिएपछि फेरि हामी उता उसमा स्की रिजोर्ट सापोरो तेन्हेमा जानेछौँ, स्की गर्ने, त्यसपछि फेरि एमटिभी कुदाउने।
गरेन यस्तो छाता फैलिन्छ होला नि। छत्री छ भन न, म भिडियो खिचिदिन्छु मजाले माथिबाट।
ल साथीहरू, हामी चाहिँ हिँडिरहेको छौँ, जाँदैछौँ।
यो मुभमेन्ट किन
यहाँ रोडहरू हेर्नुहोस् सबै ढाकिरहेको छ।
देख्दैन? ए यो ऊबाट खिच्नुपर्छ, तर यसमा क्याप्चर गर्न सकिँदैन।
ल साथीहरू, यति राम्रो सुन्दर ठाउँ छ कि हिउँ परेर, तर जति आँखाले हेर्न सकिन्छ क्यामेराले क्याप्चर गरेमा त्यति मजा आउँदैन।
भुइँमा त्यस्तरी झर्छ, माथिदेखि पर्दा त्यस्तरी पर्छ है,
It's so beautiful. Now -7 degree in Sapporo, Hokkaido.
आँखा देखिँदैन, चस्मा लाउनु पर्ने हुन्छ।
She is my wife coming from behind side. So
बेहुलीमा नि यति साह्रो छोपेको थिइनँ होला है म।
पुरा थिएन नि, पुरा आइस परिरहेको छ, उसको टाउकोभरि आइस छ, माथि ट्रेन कुदिरहेको छ,
बेहुली त सम्झनै छैन। जिआर ट्रेन क्याप्चर गर्नु न, चल जिआर ट्रेनसँग क्याप्चर गर्नु न यहाँ मलाई। ओ my God, गयो नि,
तिम्रो टाउकोमा पुरा आइस अड्किरहेको छ।
जम्यो। अँ बेहुलीमा त बच्चै थिएँ, छोप्नुपर्छ भन्ने नि थाहा थिएन, छोपिनुपर्छ भन्ने नि छोप्नुपर्छ। के पो के पकालो?
यो सबै सकुराको रुख हो, मरेको जस्तो देखिन्छ तर मरेको चाहिँ होइन, यिनीहरू पछि फुल्छ। हेर्नुहोस्, यो सापोरो बियर फ्याक्ट्रीकै एरिया हो। हेर्नुहोस् त गाडीहरू पुरा माथि गाडीहरूको छतमा बाहिरपट्टि पुरा हिउँले ढाकेको छ। अब भोलि बिहानसम्म यो सबै गाडी नै सबै ढाक्छ, सबै गाडी सबै स्नोले कभर गर्छ। सो यो हाइवे माथिबाट ट्रेन कुदिरहेछ, मुनिबाट गाडी, अझै यताबाट पनि गाडी, यो अन्डरपास।
ल साथीहरू, अहिले हामी हेर्दा हेर्दा ओडोरी, होक्काइडो सापोरोको ओदोरी पार्कमा आइसकेको छौँ। हेर्नुहोस्, यहाँ यस्तो स्नो फेस्टिभल हुन्छ, त्यस कारणले यहाँ अहिले त अहिले केही भएको छैन। यो चाहिँ ओदोरी पार्क है। ओदोरी क्या, ओदोरी। अब हेर्नु, यो सबै साकुरा है, यो सामान पुरा साकुरा क्या फुल्छ नि यहाँ। यहाँ स्नो फेस्टिभलको लागि गरेको छ, यहाँ स्नो फेस्टिभल हुन्छ। यो सबै रुखहरू साकुराहरू। हामी यताको लाग्यो भने यो साकुराको रुखहरू पुरा ग्रिन भएको छ। ओदोरी पार्क। वाह, क्या साह्रो यहाँ स्नो फेस्टिभल हुन्छ क्या, यहाँ स्नो फेस्टिभल हुन्छ क्या। ओ कस्तो फुटबल बनाएको छ होइन त, किन डुब्छ म खेलिरहेको नि। नानीले जो थाम्नु न गयो भने डुबा सबै डुब्यो नि।
यिनीहरू के आफै निस्किहाल्छ नि, हामी कहाँ निस्किनु सक्नुहुन्छ?
तर यो ओदोरी पार्क कस्तो लामो छ त, लामो छ। अनि छ त्यो टावर है, के अरे त्यो टिभी टावर लामो छ नि, देखेको छु। त्यो चाहिँ यो सापोरोको टिभी टावर हो। हामीले हिउँमा हिँड्दैछौँ फेरि यहाँ पनि। ओदोरी पार्क हिउँले भरेको छ। यहाँ भोलि पर्सि पुरा फुलै फुल हुन्छ स्प्रिङमा, अनि पुरा साकुराहरू फुल्छ यहाँ। यो सब थाहा छ तपाईँलाई? यो पार्कमा भोलि पुरा साकुरा फुल्छ नि। भोलि पर्सि खतरा पो त्यस्तो पछाडि हिउँ जमेको यो। के अरे होक्काइडो क्या उमा सापोरो। अब 2 दिनको लागि आउने हो क्या, ठ्याक्कै यहाँ आउने अनि यहाँ साकुरा हेर्ने अनि जाने, त्यसो गर्दा हुन्छ। साकुराको पनि ठुल्ठुलो हुँदो रहेछ नि त हेर त। त्यो माथिको चाहिँ सापोरो भ्यू होटेल माथिको। यो चाहिँ सापोरो सिटी साइड हो, सापोरो मेन सिटी भनौँ। यहाँ ट्राम यहाँ पनि छ, होक्काइडोमा पनि ट्राम छ, होक्काइडोको सापोरोमा पनि। ट्राम आयो, ट्राम आयो मै। होक्काइडोको ट्राम। हामी अगाडि जाँदैछौँ।
छोराहरू चाहिँ अगाडि गइसक्यो, हामी बुढाबुढी बिस्तारै हिँड्दै जाँदैछौँ। बाटोभरि हिउँै हिउँ छ। अब हाम्रो होटल आएको यहाँदेखि लगभग 2-3 मिनटमा पुगिन्छ। मेरो वाइफलाई, मेरो श्रीमतीलाई अहिले पनि अझै पनि हिउँ खेल्नु, हिउँ खेलेर चित्त बुझेको छैन, अझै पनि खेल्दैछ होइन, अझै पनि चित्त बुझेको छैन। भोलि पनि खेल्ने, भोलि पनि स्की गर्ने, अनि अस्ति अस्ति जस्तो लड्ने, हिजो घुम्नु गर्ने अरे एकछिनै कसो गर्ने अरे। एपी होटेल भोलि कार कसरी गर्ने अरे भोलि? के कार? स्नो मोबिल भन न, स्नो मोबिल एटिभी, एटिभी चार चक्का। कसो गर्ने अरे? कसो गर्ने? ल साथीहरू, हामी अहिले लगभग लगभग 20 मिनटको यात्रा भन्दा हिँडेर हामी अहिले भर्खरै होटेल आइपुगेका छौँ। ल हाम्रो होटेल यहाँ छ। ल यो राइट साइड यो मेरो छोराहरू र मेरो श्रीमती बस्दैछन्। यो हाम्रो आज हामी बस्ने होटेल हो, ग्रान्ड बेल होटेल। यो पनि 5 स्टार नै होटल हो, 5 स्टार लेभलको होटेल हो। हेर्नुहोस् त कस्तो दामी छ। ओहो दामी छ। यो यतापट्टि ठ्याक्कै रेस्टुरेन्टहरू छ। निक you आजाबु रेस्टुरेन्टहरू छ। यो यता अगाडिपट्टि चाहिँ होलिडे इन भन्ने होटेल। अनि यता पनि छ बस्ने grand bell hotel. So now entering to hotel inside, entering inside. The hotel lobby. क्या तातो छ यो रिसेप्सन। किनभने अब यो प्रवेशद्वार निकाल्दैछौँ होइन। होटेलतिर बिस्तारै नबोल्नु। हाम्रो कति फ्लोर हो? हाम्रो जम्मा 3टा रुम, छोराहरू पनि अलग अलग बस्ने अरे। त्यसमा हामीले 3टा रुम लिएको।